नमस्ते, स्वागत छ यहाँ सबैजनालाई हाम्रो के कम युट्युब च्यानलमा। आज मैले हाम्रो युट्युबको लागि, टिकटकको लागि, युट्युब सर्टको लागिदेखि लिएर विभिन्न भ्लगिङको लागि भनेर एउटा स्टिक लिएर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एकदम हेभी खालको छ। यसको नाम चाहिँ रहेको छ Q185 tracking gimbal selfie stick रहेको छ, देख्न सक्नुहुन्छ। अब यसमा के के आउँछ भनेर मलाई त थाहा भइसक्यो हैन। अब तपाईहरुलाई पनि देखाउँछु म के के आउँछ, के के सिस्टम छ भनेर। अब यसमा लेखे अनुसार म तपाईहरुलाई भन्ने छु। Multi function and multi scenes भनेर दिइरहेको छ। Cloud eye camera, on click popup. त्यसपछि हाम्रो एउटा एपको लागि, रिमोटको एपको लागि एउटा क्युआर पनि दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ स्क्यान गर्नको लागि। अब यसमा दिएको फिचरहरू तपाईहरुलाई यहाँ हल्का देखाइदिउँ। यस्तो खालको रहेको छ। म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। एकदम हेभी अनि मजबुत रहेको छ, देख्न सक्नुहुन्छ। यो हो जिम्बल। यसमा चाहिँ हामीलाई एउटा चार्जिङ पोर्ट, चार्ज गर्ने तार एउटा आउँछ, अरू केही पनि आउँदैन। तपाईसँग छ भनेदेखि तपाईँले आफ्नो टाइप सी मोबाइलबाट पनि चार्ज गर्न सक्नुहुन्छ यसमा हैन। अब यो कसरी चलाउने, के गरी चलाउने भन्ने कुरा अब हामीले फिटिङ गरेपछि थाहा हुन्छ हैन। अब यो एकचोटि म यो खोली हेरौँ के कस्तो रहेको छ, के के सिस्टम रहेको छ हेर्छु। सुरुमा रहेको छ यहाँनिर टाइप सीवाला चार्जिङ पोर्ट रहेको छ, टाइप सीवाला। त्यसपछि ब्लुटुथ, वायरलेस ब्लुटुथ यहाँ रहेको छ, यो हामीले निकाल्न पनि सक्छौँ। ब्लुटुथमा पनि यहाँनिर चार्ज गर्ने अप्सन दिइरहेको छ, टाइप सी नै रहेको छ यो। हामीले परैबाट पनि यसमा फोटो खिच्न, यताउति भिडियो रेकर्डिङ गर्न सकिनेछ यो बोकेर गयो भने। अब त्यसपछि यसलाई फोल्ड आउट गरौँ। यो रहेको छ हाम्रो मोबाइल राख्ने होल्डर, मोबाइल होल्डर यस्तो प्रकारको रहेको छ। यसरी हामीले यो सानो तरिकाले हाम्रो भ्लगिङ गर्नको लागि यस्तो तरिकाले समाउन सक्छौँ। एकदम मोटो बिड रहेको छ। यो रहेको छ, यसले चाहिँ हामीलाई यहाँ ग्रिप रहेको छ। यो यसलाई चाहिँ टक्क लक गर्दाखेरि हामीले भ्लग गर्दाखेरि यताउति उफ्रिने यताउति हुने ठाउँमा पनि हैन, खाचाङखुचुङ परेको बाटोमा पनि एकदम सही तरिकाले चाहिँ लक गरिदिन्छ, हल्लिने छैन। हामीले सानो त्यो 300-400 वाला अर्को ट्राइपोड जस्तो रहेको छ, त्यसमा चाहिँ त्यो यसो तान्दाखेरि एकदम स्लो हुने खालको हुन्छ, त्यसमा हल्लिने खालको हुन्छ हैन। त्यही भएर हाम्रो भिडियो खिच्दा नि हात कमाएर, हात यसो यसो कमाएर खिचे जस्तो हुन्छ भिडियोमा चाहिँ। अब यसको अरू सिस्टम के रहेको छ भन्दाखेरि यहाँ म हेर्नेछु। यहाँ पावर बटनहरू दिइरहेको छ हैन। यहाँ तिनवटा पावर बटन, एउटा पावर बटन एउटा यसो देखाइरहेको छ, एउटा चाहिँ के रहेको छ मलाई थाहा छैन। अनि यहाँ एउटा सानो क्यामेरा, सेन्सर क्यामेरा रहेको छ, यो क्यामेरा रहेको छ। हामी जता जान्छौँ त्यतै डिटेक्ट गर्ने खालको क्यामेरा रहेको छ यो। अब यो कति हाइटसम्म हुन्छ भन्ने कुरा तपाईँले थाहा त पाइसक्नुभयो होला, तैपनि म तपाईँलाई देखाउने छु, देखाउनलाई ठाउँ नपुग्ला सायद। यो चाहिँ 6 फुटभन्दा माथि जस्तो लाग्यो मलाई, 6 फुट जस्तो लाग्यो हैन। देख्न सक्नुहुन्छ यहाँ भित्तातिर माकुरा साकुरा छ भने पनि एकदम जाली, माकुराको जाललाई चाहिँ सबै निकाल्न मिल्ने खालको छ। पुरै लामो भइसकेको छ। मैले पुरा त यहाँ भिडियोमा देखाउन सक्दिनँ हैन। यहाँ देख्न सक्नुहुन्छ भुइँदेखि। तपाईँहरूलाई म नापेर देखाउँछु यहाँ कति बिटा रहेको छ। 1 बित्ता, 2 बित्ता, 3 बित्ता, 4 बित्ता, 5 बित्ता, 6 बित्ता, 7 बित्ता, 7 बित्ता रहेको छ। यो एकदम लामो छ हैन, एकदम मजबुत पनि छ, बलियो छ, अरू जस्तो हल्लिने खालको पनि छैन। अब यो त भयो लक गर्ने भइहाल्यो हैन। अब यसबाट भिडियो चाहिँ कसरी खिचिन्छ भनेर म तपाईँहरूलाई छुट्टै एउटा क्यामेराबाट चाहिँ देखाएर तपाईँलाई स्क्रिनमा राखिदिनेछु हैन। अब म यसको लागि अब सेटअप गर्न गइरहेको छु सुरुमा। अब तपाईँ हेर्दै गर्नु होला, म यसलाई सेटअप गर्न गएको छु एकछिन। म चाहिँ अब सेटअपको लागि रेडी भएको छु हैन। अब पहिला यसलाई पुरा कति लामो छ सबै तानौँ। अब यो मुनिबाट चाहिँ हामीले यहाँ एउटा बटन रहेको छ हैन, यो बटनलाई टक्क थिचेपछि यस्तो फोल्ड हुन्छ यो, र त्यसपछि यसलाई यसो मुनि तान्नुपर्ने हुन्छ यस्तो तरिकाले। अब यसलाई हामीले यसो राख्न सक्छौँ। अब म दोस्रो मोबाइलमा चाहिँ तपाईहरुलाई यो कतिको स्मुथ हुन्छ भनेर देखाउने छु। यस्तो तरिकाले यो मोबाइल राख्न गइरहेको छु। यहाँ मोबाइल चाहिँ हामीले यस्तो तरिकाले राख्नुपर्ने भयो। यो चाहिँ अलिकति हाम्रो हाइट कम भएको हुनाले यो धेरै नै हाइटमा गएको छ। म अलिकति डाउन गर्छु यसलाई। अब यति भइसकेपछि अब यहाँ पावर बटन हुन्छ, पावर बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यतिखेर पावर बटन चलिसकेको छ हैन। यतिखेर चाहिँ मैले सबै सेटअप मिलाइसकेको छु हैन। अब ब्लुटुथ चाहिँ मिलाउनु बाँकी छ। ब्लुटुथ त अहिले हामीलाई खासै काम नभए हुनाले मैले मिलाइनँ। अब म जता जान्छु त्यतै घुम्ने छ यो हैन। हाम्रो यता साथीले यहाँ खिच्दै हुनुहुन्छ क्यामेराबाट हैन, देख्न सक्नुहुन्छ। अब म यता गएँ भने यतै आउनेछ। यस्तो तरिकाले डिटेक्ट गर्नेछ हाम्रो फेसलाई चाहिँ एकदम स्मुथली। जुन हामीले जिम्बल, अर्को जिम्बल रहेको छ महँगो खालको 20-25 हजार जिम्बल, त्यो जस्तै एकदम स्मुथली यस्तो खिच्ने छ हैन। अब यसलाई हामीले ट्राइपोडको रूपमा भ्लगिङ गर्दाखेरि पनि युज गर्न सक्छौँ भने अर्को अर्को व्यक्ति रहेको खण्डमा पनि युज गर्न सक्छौँ। अब यो मैले यताउति गरेको भिडियो चाहिँ मैले यसैमा कट गरेर राख्नेछु, कस्तो हुन्छ, कस्तो स्मुथली देखिएको छ त्यो सबै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ।
तरिकाले डिटेक्ट गर्नेछ हाम्रो फेसलाई चाहिँ एकदम स्मुथली। जुन हामीले जिम्बल, अर्को जिम्बल रहेको छ महँगो खालको 20-25 हजार जिम्बल, त्यो जस्तै एकदम स्मुथली यस्तो खिच्ने छ हैन। अब यसलाई हामीले ट्राइपोडको रूपमा भ्लगिङ गर्दाखेरि पनि युज गर्न सक्छौँ भने अर्को अर्को व्यक्ति रहेको खण्डमा पनि युज गर्न सक्छौँ। अब यो मैले यताउति गरेको भिडियो चाहिँ मैले यसैमा कट गरेर राख्नेछु, कस्तो हुन्छ, कस्तो स्मुथली देखिएको छ त्यो सबै तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। यसमा अरू अरू अप्सन पनि छ हैन। अब म यस्तो घुमेको रोटेट भएकोलाई चाहिँ रोक्नको लागि हामी 5 औँला देखाउनु पर्ने हुन्छ भने, अनि दुईवटा फेसलाई डिटेक्ट गर्न यस्तो 2 औँला देखाउनु पर्ने रहेछ हैन। विभिन्न सिस्टमहरू छ। अब मैले म्यानुअल बुक हेर्नुपर्ने छ। अब जस्तै म यतिखेर यस्तो हलिरहेको छु भने यसलाई रोक्नको लागि मैले यस्तो गरेँ भने यो रोकिनेछ, अब हलचल गर्ने छैन। औँला देखाएर यसलाई रोकिसकेको छु हैन, अब हलचल गर्ने छैन, देख्न सक्नुहुनेछ। अब एकै दिशा मात्र देखाइरहेको छ। अब यसलाई खोल्नको लागि के हो मलाई ठ्याक्कै याद भएन, दुई तिनवटा अप्सन दिएको छ। यस्तो खालको पनि हुनसक्छ, सायद हुनसक्छ। यो पोजिसनहरू चाहिँ मैले अब म्यानुअल बुकमा हेरेपछि थाहा हुन्छ हैन।
यदि तपाईँहरूलाई पनि टिकटक, युट्युब भिडियो हैन, टिकटक सर्टहरूदेखि लिएर विभिन्न भिडियोहरू बनाउन मन छ भने यो खालको तपाईँले एउटा स्टिक लिन सक्नुहुन्छ, सेल्फी स्टिक 6 फुटवाला छ। यताउति घुम्दाखेरि भ्लगिङ पनि बनाउन मिल्छ। र आज यति यो स्टिकको बारेमा के जानकारी दिएँ, के कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई अन गरिदिनु होला भन्दै नयाँ नयाँ आउने साथीहरूलाई पनि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस् त, बाई बाई।